नमस्कार सम्पूर्ण मित्रहरूमा, यहाँहरू समक्ष आज फेरि अर्को नयाँ सामग्री लिएर उपस्थित भएको छु। नेपाली साहित्यमा रुचि राख्ने जो कुनै मित्रलाई यो सामग्रीले पक्कै नयाँ जानकारी दिनेछ भन्ने मलाई विश्वास छ। आउनुहोस्, आजको बसी बिहालो सफल पारौँ केही नयाँ कुराको जानकारी लिएर। मित्रहरू आउनुहोस्, आज हामी राष्ट्रकवि माधव घिमिरेको खण्डकाव्यगत प्रवृत्तिलाई चर्चा गरौँ। राष्ट्रकवि माधव घिमिरे विक्रम सम्वत 1976 साल असोज 7 गते लमजुङ जिल्लाको पुस्तुन गाउँमा जन्मिएका थिए। पिता गौरीशङ्कर घिमिरे र माता द्रौपदी देवी घिमिरेको पुत्रको रूपमा उनले सर्वदर्शन विषयमा शास्त्री तहको पूर्णता प्राप्त गरेका छन्। उहाँको शिक्षा विभिन्न पेसाहरू अँगाल्दै विभिन्न सङ्घ संस्थामा विभिन्न किसिमको भूमिकाहरू निर्वाह गर्दै कहिले शिक्षक शिक्षण केन्द्रका शिक्षक, कहिले आधार शिक्षाका प्रधान अध्यापक, कहिले गोरखापत्रका सहायक सम्पादक, कहिले भाषानुपरिषदका जागिरे, भारत नेपाल मैत्री सङ्घका अध्यक्ष, यस्तै यस्तै गर्दै नेपाल राजकीय प्रज्ञा प्रतिष्ठानका उपकुलपति र कुलपति समेतको पद बेला बेलामा जिम्मेवारी पुरा गर्दै विशिष्ट प्रज्ञा प्रतिष्ठान पदक, गोर्खा दक्षिण बाहु, त्रिभुवन पुरस्कार, सीताराम प्रज्ञा पुरस्कार आदि गरेका थुप्रै सम्मान र पुरस्कार र सुविधाहरू पनि प्राप्त गर्दै राष्ट्रकविको उपाधि 2060 मा तत्कालीन राजाबाट प्राप्त गरेर 60मा नै महिनाको 12,000 सुविधा दिने गरी यो तत्कालीन राजदरबारबाट घोषणा भएको अथवा भनौँ त्यतिखेरको श्री 5को सरकारबाट, नेपाल सरकारबाट घोषणा भएको लगायतका थुप्रै थुप्रै पुरस्कारहरू, विभिन्न किसिमका काव्यकृतिहरू, खण्डकाव्य पनि थुप्रै, नाटकहरू थुप्रै, फुटकर कविता थुप्रै लेख्ने राष्ट्रकवि घिमिरे गुण र सङ्ख्याका हिसाबले नेपाली काव्य विधामा देवकोटा पछिको विशिष्ट स्वच्छन्दवादी कविको रूपमा चिनिन्छन्। उनमा लेखनाथको सरल शैली, बालकृष्ण समको परिष्कारवादी शैली र महाकवि देवकोटाको स्वच्छन्दवादिताको शैली, यी तिनैवटा शैलीको त्रिवेणी उनको कृतिमा पाइन्छ। दृश्य काव्यमा अथवा नाटकमा भनौँ, दृश्य काव्यमा एकमात्र सर्वोच्च प्रतिभा माधव प्रसाद घिमिरे नै हुन् नेपाली साहित्यमा आजसम्म। उनका प्रवृत्तिलाई केलाउँदाखेरिमा हामी उनका प्रवृत्तिलाई स्वच्छन्दतावादी भावधारा, त्यसैगरी परिष्कृत र शैली र स्पष्ट अभिव्यक्ति अनि प्रकृति प्रयोग, राष्ट्रवादी चेत, रसमयता अनि विषयगत विविधता, छन्दको अवधारणा र प्रयोग, बौद्धिक र दार्शनिक धरातल गरिकन विभिन्न 8 भागमा विभाजन गरेर हेर्न सक्छौँ। आज हामी तिनै 8वटा विभिन्न विषयवस्तुको चर्चा गर्नेछौँ। कवि माधव घिमिरेको खण्डकाव्यगत प्रवृत्तिलाई केलाउँदाखेरिमा त पहिलो कुरा गरौँ स्वच्छन्दतावादी भावधारा। उनका सबैजसो कृतिमा स्वच्छन्दतावाद चाहिँ पानीमा चिनी घोलिए जस्तो हिसाबबाट हरेक कृतिमा स्वच्छन्दतावाद घोलेको छ। भावधारामा स्वच्छन्दतावाद र शैलीमा चाहिँ फेरि परिष्कारवादको यस्तो किसिमको मिश्रण उनमा छ। दृश्य काव्यमा समेत यो स्वच्छन्दतावाद र परिष्कारवाद दुवैको छाप परेको पाइन्छ। नाटकहरूमा पनि एकदम सरल भाषा, सजिलोसँग बुझिने खालको, सहज भनौँ, र आत्मपरक अभिव्यक्तिको बडो मिठासपूर्ण आत्मपरक अभिव्यक्ति, उनका कृतिहरूमा पाइन्छन्। मौलिकताको कुरा गर्दाखेरिमा कवि घिमिरेको सबै काव्यमा एकदम भावुकता, शान्तिपन, लालित्य, सौन्दर्य छुट्टै किसिमको भेटिन्छ। संस्कृत महाकवि कालिदास र उनको परम्परा, बङ्गाली कवि रवीन्द्रनाथ टैगोरका कृतिहरू, हिन्दी छायावादी परम्परा, हिन्दीमा भारतवर्षमा छायावादी परम्परा भन्नाले स्वच्छन्दतावादी भावधारालाई नै बुझिन्छ। उता स्वच्छन्दतावादीलाई अङ्ग्रेजीमा रोमान्टिसिजम, हिन्दीमा आउँदा छायावाद र नेपालीमा आउँदा स्वच्छन्दतावाद यो शब्दले चिनिन्छ। त हिन्दीका छायावादी परम्पराका कविहरूका कृति पनि उनले पढेका, उर्दू गीति परम्पराका थुप्रै कृतिहरू उनले अध्ययन गरेका। त्यसैगरी महाकवि देवकोटा र कवि लेखनाथ पौडेलका कवित्व प्रतिभा जो छ त्यसलाई पनि राम्रैसँग अध्ययन गरेका कवि घिमिरेले यी सबै कृतिहरू र यी सबै कविहरूबाट कवित्वको भाव जगाउनको निमित्त प्रेरणा पाएका छन्। प्रकृतिको आत्मपरक चित्रणलाई विशेष प्राथमिकता दिएका छन् उनले आफ्ना कृतिमा। र प्रकृतिको चित्रण गर्दाखेरिमा त्यसमै तन्मय भएर चित्रण गर्ने भन्दा पनि मनमय भएर चित्रण गरेका छन् भनेर विभिन्न विद्वानहरूले भन्ने गर्छन्। गीति तत्त्वको प्रबलता छ उनको कृतिमा। सूक्ष्म सूक्ष्म आख्यानहरू थुप्रै पाइन्छन्। ऐतिहासिक आख्यान र पौराणिक गाथाहरू जो छन् टपक्क त्यसलाई टिपेर अन्तर्हृदयको मार्मिक अभिव्यक्ति र तीव्र भावावेग प्रकटीकरणमा सफल तरिकाले कवि प्रस्तुत भएका पाइन्छ। उनका खण्डकाव्यहरूमा मानवीय गौरव र जीवनवादी स्वरको उत्ताल पाइन्छ। जीवनलाई सुन्दर मानेर निराशा र विरह दुवै अवस्थामा आशावादी भावको सञ्चार गरेका छन् कवि घिमिरेले। मानिसको बाँच्न पाउनुपर्ने हकलाई खोजी गरेका छन्। राजेश्वरी खण्डकाव्यमा हामी यसलाई उदाहरणको रूपमा लिन सक्छौँ। व्यक्तिको बाँच्न पाउनुपर्ने हक र अधिकारमा उनले दह्रो रूपमा प्रस्तुत भएका छन्। मन्द मन्द विद्रोहको स्वर र प्रकृतिको चित्रण जस्तै पापिनी आमा काव्यमा हार्दिकता, भावुकता, मानवीयता र आत्मपरकता जस्ता तत्त्वहरू प्रमुख पाइन्छन्। आउनुहोस् दोस्रो बुँदा, उहाँको खण्डकाव्यगत प्रवृत्तिमा परिष्कृत शैली र स्पष्ट अभिव्यक्ति। दोस्रो बुँदा यो छ। त पाश्चात्य भावधारालाई पूर्वीय शैलीमा सजाएर आफ्नो मौलिक तरिकाबाट पस्किने कवि हुन् घिमिरे। पूर्वीय साहित्यशास्त्र उनको प्रेरणाको स्रोत हो, हामीले त अघि नै पनि भनिसक्यौँ। शैली र भावको सन्तुलित संयोजनले आफ्नो काव्यहरूलाई सुन्दर, सरल र श्रुतिरम्य अथवा सुनिरहँ जस्तो लाग्ने, पढिरहँ जस्तो लाग्ने बनाउन पनि सफल छन् कवि घिमिरे। न त कुनै भावको गुजुल्टो, न त कुनै शैलीको क्लिष्टता, बस उनको काव्य स्पष्ट छ, छर्लङ्ग छ, बिना तर्क वितर्कका छन्। काव्यहरू विचार, दर्शन, वाद र सिद्धान्तमा बाँधिएका छैनन्। यी सम्पूर्ण कुराहरूबाट मुक्त छन्। विचार, दर्शन, वाद, सिद्धान्त आदि कुराहरूबाट उनका काव्यहरू मुक्त छन्। जेलिएका छैनन् रहस्य र जिज्ञासाहरू, बरु सरल छ, स्पष्ट छ भाषा। परिष्कार र स्वच्छन्दताको अन्तर्घुलन भएको छ, अथवा भनौँ स्वच्छन्दतावादमा परिष्कारवाद घुलेको छ भने परिष्कारवादमा स्वच्छन्दतावाद घुलेको छ। यसैलाई हामीले अन्तर्घुलन भन्छौँ, एक अर्कामा घुलेकोलाई। सरलता, सुस्पष्टता यो उनको काव्यकृतिको विशेषता नै हो। तेस्रो कुरा छ मित्रहरू, प्रकृति प्रयोग। कवि घिमिरेका खण्डकाव्यमा प्रकृतिको महत्त्वपूर्ण प्रयोग गरिएको छ। प्रकृति प्रयोगले उनका काव्यमा सौन्दर्यात्मक प्रभावको उत्ताल देखिन्छ।
हिमाल, पहाड, खोला नाला, ताल, हिउँ जस्ता तत्त्वहरूको चित्रण गर्न पनि कवि एकदम सफल देखिन्छन्। प्रकृतिको मानवीकरण गर्दै जीवन र समाजसँग त्यसलाई जोडी भावनात्मक र दार्शनिक पक्ष समेत कवि आफ्ना खण्डकाव्यहरूमा प्रस्तुत गर्न सफल छन्। प्रकृति प्रयोग मार्फत सौन्दर्य बोधको गहन अनुभव गराउनु उनको विशेषता हो। घिमिरेको काव्यमा प्रकृति र मनुष्यको जीवनको नजिकको सम्बन्धलाई छर्लङ्ग पार्ने उनको प्रयास छ र देखि पारेका पनि छन्। मनुष्यको जीवन र मानवता यी दुवै भावनासँग प्रकृतिलाई चित्रित गरिएको छ। प्रकृतिको विविध प्रयोगले सौन्दर्यलाई अझ थप सशक्त बनाएको छ कवि घिमिरेको खण्डकाव्यमा। उनका कुनै पनि खण्डकाव्य राष्ट्र निर्माता, राजेश्वरी, पापिनी आमा आदिमा प्राकृतिक छटाको भरमार प्रयोग गरिएको छ। प्रकृति भावनात्मक, दार्शनिक, सांस्कृतिक रूपमा पनि प्रकृतिलाई प्रस्तुत गरेका छन् कवि घिमिरेले। चौथो कुरा छ राष्ट्रवादी चेत। कवि माधव प्रसाद घिमिरे उनले सुरुदेखि नै लेखेका कविताहरूमा देशभक्ति, देशप्रेम भनौँ राष्ट्रप्रेम छताछुल्लो रूपमा पोखिएका छन्। उनका कवितामा राष्ट्रिय चेतना, राष्ट्रप्रतिको गहिरो प्रेम र वीरतालाई प्रमुख स्थान दिएको पाइन्छ। नेपाल र नेपालीको गौरवपूर्ण गाथा चित्रण, नेपालकै हिमाल पहाड तराई जस्ता प्रकृति, वनस्पति, वन्यजन्तु, चराचुरुङ्गी सौन्दर्य, प्राकृतिक सौन्दर्य छरपष्ट छन् उनका काव्यकृतिमा। नेपालको सुन्दर शान्त भूमि, वीरता, धर्म, संस्कृति, इतिहास र भूगोलप्रति प्रेम प्रकट गरेका छन्। यो उनको राष्ट्रवादी चेत हो। सबै कृतिहरू राष्ट्रप्रेमले ओतप्रोत छन्। उनका खण्डकाव्यहरूमा वैश्विक दृष्टिकोण पाइन्छ। मित्रहरू, नेपाली भावना र राष्ट्रिय अस्मितालाई अन्तर्राष्ट्रिय स्तरमा, विश्व स्तरमा चिनाउन उनी सफल छन्। यो वैश्विक दृष्टिकोण हो, विश्वरूपी चिन्तन हो। विश्व बन्धुत्वको भाव र विश्वरूपी चिन्तन पनि उनका कवितामा, उनका खण्डकाव्यमा यत्रतत्र पाइन्छन्। राष्ट्रिय भावनाको गीत गाएर कवि घिमिरे कहिल्यै पनि थाकेनन्। जीवनभर जीवनभर आफ्ना कृतिहरूमा, खण्डकाव्यहरूमा राष्ट्रिय भावनाले ओतप्रोत भएका कविताका अंशहरू थुप्रै राखे। यो उनको देशप्रतिको एउटा सद्भाव, जन्मेको माटोप्रतिको उनको प्रेम यसबाट प्रष्ट हुन्छ। पाँचौँ कुरा छ रसमयता। रसमयता, रस। उनले आफ्ना काव्यहरूमा करुण रस, श्रृङ्गार रस, वीर र शान्त रसको परिपाक अवस्था देखाइदिएका छन्। श्रृङ्गारका सम्भोग र विप्रलम्ब दुवै पक्षको, संयोग र वियोग पक्षको अति मर्यादित प्रस्तुति गरेका छन्। राजेश्वरी खण्डकाव्यबाट पनि यो प्रस्टिन्छ। करुण रसको भल बगेको गौरी, पापिनी आमा, वीर रसको बाढी बढेको राष्ट्र निर्माता। मुख्य काव्यहरूमा करुण र वीर रस प्रधान छन्। जे होस्, उनका सबै काव्यहरूमा रसको सन्तुलित प्रयोग गरिएको छ। मुख्य रस एउटा भइकन पनि बीचमा भित्र साना साना आख्यानहरूमा, साना साना वर्णनहरूमा अन्य रसहरूको अन्तर्घुलन पनि भएको पाइन्छ। आफूले सुरु गरेको रसलाई परिपाक अवस्थामा पुर्याएर रसको परिपाक गराउने यो पनि कवि माधव घिमिरेको विशेषता मान्नुपर्दछ।
अब छैटौँ छ मित्रहरू, विषयगत विविधता। कवि घिमिरे विभिन्न विषय र प्रसङ्गमा सिर्जना गर्न सक्षम छन्। ऐतिहासिक भनौँ, ऐतिहासिक हाम्रा विभिन्न कहानीहरूलाई आधार मानेर, धार्मिक कुराहरूलाई आधार मान्दै, सांस्कृतिक कुराहरूलाई आधार मान्दै, लोकप्रसिद्ध विषयवस्तुहरूलाई आधार मान्दै उनले आफ्ना सिर्जनाहरू गरेका छन्। अर्को बुँदा छ छन्द अवधारणा र प्रयोग। कवि माधव घिमिरे विभिन्न शास्त्रीय छन्दलाई पनि लोकलय जस्तो, लोकलाई असाध्यै मनपर्ने जस्तो बनाएर पस्किन समर्थ छन्। मुक्त छन्दमा उनले काव्यको सिर्जना गरेका छैनन्, छन्दवादी कवि हुन्। आफ्नो कृतिहरूमा शास्त्रीय छन्दलाई उनले बडो मिठासपूर्वक राखेका छन्। छन्द प्रयोगमा उनको दक्षता र परिष्कार देखिन्छ। गद्यलाई भन्दा पद्यलाई आफ्नो कवितामा कविताको शैलीको रूपमा मानेका छन्। पद्यप्रति उनको प्रेम देखिन्छ। छन्दको प्रयोगमा परिष्कार भन्दा पनि छन्दको प्रयोगमा सिद्धि नै उनकोमा देखिन्छ। कवि घिमिरेमा छन्दको सिद्धि देखिन्छ। अर्को छ बौद्धिक र दार्शनिक धरातल। राष्ट्रकवि घिमिरेको बौद्धिक र दार्शनिक चेतना पूर्वीय दर्शनबाट अभिषिक्त छ। वेद र उपनिषदको आस्तिक जीवन मूल्य, सृष्टिको रहस्यप्रति आस्थावान, आध्यात्मिकता पनि मौलिक विशेषताका साथ प्रकट भएको छ। जीवनको भोगाईलाई बढी प्राथमिकता उनले दिएका छन्। सामाजिक रूढी, विकृति र शोषणप्रति तीव्र असन्तुष्टि तर नम्र आक्रोश व्यक्त गरेका छन्। जीवनको सौन्दर्य, सृष्टिको रहस्य जस्ता कुराहरू खोतल्दा उनी अत्यन्त संवेदनशील देखिन्छन्। मान्छेप्रति माया र निष्ठा उनको विशेषता नै हो। आशावादी जीवन चेतना सञ्चार गर्न सक्नु घिमिरेको अर्को बौद्धिक उत्कृष्टता हो। मानव सांस्कृतिक परम्परामा आस्था राख्नु उनको अर्को दर्शन हो। आसुरी प्रवृत्तिमा असहमति जनाउँदै, आसुरी प्रवृत्तिमा विद्रोह र विरोध जनाउँदै दैवी प्रवृत्ति, मानवीय प्रवृत्ति र जिन्दगीमा सकारात्मक कुराहरू जोड्नको लागि उनले आफ्ना कृतिहरूमा, खण्डकाव्यहरूमा सकारात्मक चेतना जगाउनको निमित्त त्यस्तो किसिमको चेत प्रवाह गरेका छन्। समग्रमा भन्नुपर्दा मित्रहरू, स्वच्छन्दतावादी भावधारालाई परिष्कृत शैली दिने नेपालका प्रथम कविको रूपमा हामी माधव घिमिरेलाई लिन्छौँ। उमेरले वृद्ध हुँदा पनि मनमा यौवन जोस राख्ने, कुनै वर्ग विशेषको नभई मानव मात्रको कविको रूपमा हामी घिमिरेलाई मान्छौँ। खण्डकाव्यका सबै तत्त्वको समन्वयमा सफल भएका छन् उनी। मुनामदन बाहेक अन्य कुनै पनि नेपाली खण्डकाव्यमाथि, देवकोटाको मुनामदन बाहेक अन्य कुनै पनि नेपाली खण्डकाव्यमाथि विजयी भएर रहेका छन् कवि घिमिरे। यो भानुभक्त पोखरेलको भनाइ हो, समालोचक। रसपरिपाकमा देवकोटा र लेखनाथलाई पनि उछिन्ने उनको विशेषता छ र नेपाली समग्र काव्य साहित्यको सिर्जना गर्ने काव्यकारहरूमध्ये कारुणिक काव्यकार भनेर माधव घिमिरे चिनिन्छन्।